लेखा सुपरिवेक्षण समितिका पदाधिकारीज्यूहरू, विभिन्न अन्तर समूहका पदाधिकारीज्यूहरू, समूहका पदाधिकारीज्यूहरू, सम्पूर्ण सेयर सदस्य महानुभावहरू र उपस्थित सम्पूर्णमा मैले प्रतिनिधित्व गरेको संस्था र मेरो व्यक्तिगत तर्फबाट यहाँलाई हार्दिक अभिवादन गर्न चाहन्छु। आउँदै गरेको भन्दा पनि आइसकेको हाम्रो घर आँगनमा आइसकेको बडा दसैँ, यो बडा दसैँको शक्तिले, देवी माताको शक्तिले अब आगामी वर्षमा, आगामी दिनमा यो संस्था मार्फत हामी प्रत्येक सदस्यहरूले यहाँबाट पाउन खोजेको, यसले दिन खोजेको उद्देश्यहरू पूर्ण रूपमा र हामीले लिएका उद्देश्यहरू पूर्ण रूपमा प्राप्त रहन्, यो शुभकामना पनि यहाँहरू समक्ष राख्न चाहन्छु। आज साधारण सभामा के के छलफल गरियो त भन्ने सन्दर्भमा पक्कै पनि तपाईँहरूले दुई चारवटा कुरा बुझेर जानुहुनेछ। तपाईँहरूको सेयर पनि छ अहिले र तपाईँहरू प्रवर्धक सेयरधानीका रूपमा पनि अहिले रहिसक्नु भएको छ। त्यस कारणले यही सहकारी संस्थाहरू मार्फत हामी आबद्ध संस्थाका सदस्यहरू, उद्यमी सदस्यहरूलाई कसरी सेवा दिन सकिन्छ, वित्तीय सेवा सँगसँगै अन्य गैर वित्तीय सेवा, तालिम लगायतका कुराहरू कसरी दिन सकिन्छ भन्ने कुराहरूमै जहिले पनि सोच राखेर त्यस्तै कार्यक्रम बनाएर अगाडि बढिराखेका छौँ। भएको छ त्यो सुन्नुहोला। यदि तपाईँहरूलाई त्यसको आवश्यक छ र सहुलियत कर्जा खोजिराख्नु भएको छ पशुपालन गर्न, तरकारी खेती गर्नका लागि भने 7 लाखसम्म संस्थाको कार्यालयमा सम्पर्क गर्नुहोला। त गऱ्यौँ हामीले, अब ठुलो कारोबार गर्नु पर्यो, अलि हामी मझौला उद्योग लगायत विभिन्न कृषि परियोजनाहरू सञ्चालन गर्नु पर्यो भने के गर्ने त, अब हामी अरूतिर जाने भन्ने कुराहरू तपाईँहरूलाई हुन सक्छ। त्यसकारण अहिले यो संस्थाले ग्रामीण उद्यम कर्जा भनेर सहुलियत प्रकारको कर्जा जो चाहिँ किसानकै घर दैलोमा 9%मा उपलब्ध हुने गरेको अर्को पनि यो संस्थाले दिइरहेको रहेछ, तपाईँहरूको प्रतिवेदनमा पनि छ। यसलाई हामी साना किसान विकास ब्याङ्कले पनि सहयोग गरेको छ। र तपाईँहरू संस्थामा बुझ्नुहोस्, भनिदिनुहोस्, व्यक्तिगत ऋणका लागि परियोजना हेरेर 50 लाखसम्मको त्यस्तो प्रकारको कर्जा यो संस्थाले उपलब्ध गराइरहेको छ। वित्तीय कारोबार गर्ने संस्था हो, यसले अलि सहुलियत प्रकारका कर्जाहरू उपलब्ध गराएर सदस्यहरूलाई आर्थिक रूपमा चाहिँ अलिक अगाडि बढाउनको लागि चाहिँ विभिन्न कार्यक्रमहरू ल्याइरहेको पनि हो। त्यसकारण मैले यहाँहरूलाई अनुरोध गरेँ, यो साधारण सभामा त तपाईँहरूले सुन्ने हो, छलफल गर्ने हो र विविध कार्यक्रमको बारेमा संस्था लागेको बेलामा संस्थामा गएर संस्थाका पदाधिकारीहरूसँग यहाँहरूले पक्कै पनि बुझ्नुहुनेछ र जे जे कुराहरू सेवा उपलब्ध हुन सक्छन् र तपाईँहरूले गर्ने नै यदि परियोजना छन् भने तपाईँहरूले सम्पर्क गरेर गर्न सक्नुहुनेछ।
आम्दानी थियो हाम्रो 1,53,73,050 रुपियाँ अनुमानित गरेको थियौँ, अनुमानित आम्दानी हामीले तयार गरेका थियौँ र त्यतिखेरको 81 वार्षिक अनुमानित खर्च थियो 1,28,39,330 रुपियाँ हुने लक्ष्य राखेका थियौँ। यथार्थमा 80-81को लागि यथार्थ नाफा अनुमानित नाफा चाहिँ 25 लाख।
गर्ने, त्यसै गरी उद्यमी किसानहरूलाई चाहिँ प्रोत्साहन गर्ने, पुरस्कृत गर्ने यस्ता कामहरू गर्नुभएको छ। एउटा समन्वय समिति हामीले 4-5 महिना अगाडि गठन गरेका थियौँ। अब यो चाहिँ समन्वय समितिले अब त्यति धेरै काम त गर्न बाँकी नै छ। अब भर्खरै गठन भएको र एक दुईवटा मिटिङ बसेको अवस्था छ। तथापि अब यो यस साना किसानको आज निर्वाचित हुने नयाँ सञ्चालक समितिले फेरि पनि अब यसको चाहिँ नेतृत्व गर्नु नै हुनेछ र पथरीमा कृषकहरूलाई समन्वय गर्ने कुरा चाहिँ अब साना किसानको अहिले प्रमुख जिम्मेवारी साना किसानको त्यसको नेतृत्व भएको भएर साना किसान मार्फत पक्कै हामी अगाडि बढ्ने नै छौँ भन्ने अपेक्षा राख्दै अब यहाँहरूले विभिन्न समूहहरू अब यो कृषि सहकारीहरूकोमा पनि सहकारी अन्य सहकारीहरूको भन्दा पनि साना किसानको एउटा संरचना अलिकति छुट्टै प्रकृतिको हुने रहेछ। यहाँहरूले सञ्चालक समितिका प्रतिनिधिहरू छनौट गरेर ल्याइसक्नु भएको अवस्था छ र यहाँ आज त्यसलाई प्रक्रियागत चरणमा छिराउँदै हुनुहुन्छ र आउने छनौट भएर आइसक्नु भएको र अब यहाँ चाहिँ आज अनुमोदन हुने क्रममा रहनुभएका यसका चाहिँ सञ्चालकज्यूहरू र पदाधिकारीज्यूहरूले यस चाहिँ उत्साही साना किसान सहकारी संस्थालाई अझ तीव्र गतिमा अगाडि बढाउनुहुनेछ, किसानका मर्मसम्म चाहिँ पुगेर कामहरू गर्नुहुनेछ।
अगाडि जोडिनु भएको थियो। आज क्रमशः त्यसका केही फलहरू टिप्दै पुनः त्यो बिरुवालाई मलजल गर्दै यहाँसम्म ल्याइ पुर्याउनु भएको छ। सुरुवाती दिनहरू स्वाभाविक हुन्, कठिन थिए, कठिन छन्। अझै पनि त्यो कठिनका चरणहरू पार भएका हुँदैनन्, किनभने एउटा समस्यालाई समाधान गर्छौँ, अर्को समस्या फेरि अगाडि प्रकट भएर आउँछ। यिनै समस्याहरूबीच नै मुकाबिला गर्दै अगाडि बढ्नु नै यो जीवनको एउटा लक्ष्य प्राप्तिको उद्देश्य पनि हो। त्यसो भएको हुनाले निरन्तर रूपमा तपाईँहरू जुन क्रियाशीलताका साथ यहाँ आइपुग्नु भएको छ, सङ्गठनको हिसाबले, पुँजी निर्माणको हिसाबले, कार्यक्रमको हिसाबले र विविध हाम्रा सञ्जालहरूसँगको सहकार्यताको हिसाबले पनि यहाँहरू अगाडि बढिरहनु भएको छ। यो यहाँहरूको सक्रियता अझै अघि बढिरहोस्, हार्दिक शुभेच्छा पनि प्रकट गर्न चाहन्छु। अहिलेको सन्दर्भमा स्वाभाविक रूपले सहकारीमा धेरै आरोपहरू लाग्ने गरेका छन्। एउटाले गरेको दोषको अब्जस तपाईँ हामीले पनि बोक्नु परिरहेको छ र त्यसले हामीहरूलाई अझ सचेतै गराउँछ भन्ने ढङ्गले बुझ्दै हामी आफूले आफूलाई स्वमूल्याङ्कनमा आधारित भएर संस्थाको निरीक्षण गरौँ, अनुगमन गरौँ, मूल्याङ्कन गरौँ। हामी सबै कुराले थितिले, विधिले, हाम्रा क्रियाकलापहरूले सही छौँ भने कसैले पनि हामीमाथि औँला ठड्याउन सक्ने छैन। जो खराब छन्, सहकारीको बर्को ओढेर सहकारीलाई बदनाम गर्न लाग्ने ती तत्त्वहरूले सजाय पाउनुपर्छ। हामी यो भन्दैनौँ कि सहकारी सबै असल छन्, तर सहकारीको नामबाट गलत गर्नेहरूलाई राज्यले छुटकारा नदेओस्। त्यसो भयो भने मात्रै वास्तवमा किसानका, मजदुरका, उद्यमीहरूका, साना आय आर्जनमा लागेका व्यवसायीहरूको हक हितको चाहिँ सुरक्षा हुन्छ। त्यो भएको हुनाले हरेक हाम्रा नियमनकारी निकायहरूले आफ्नो निगरानीमा पर्ने संस्थाहरूको प्रत्यक्ष रूपले निगरानी गरोस्, अनुगमन गरोस्, सही हुनेहरूलाई स्याबासी दियोस्, पुरस्कृत गरोस्, उत्साहित गरोस् र भोलिका दिनमा हुन सक्ने त्यस्ता खालका जोखिमहरूबाट पार पाउनका लागि आफ्ना क्रियाकलापहरू अघि बढाओस्। यो नियमनकारी निकायहरूलाई पनि हामी अनुरोध गर्न चाहन्छौँ। सङ्घ स्वभावैले आफ्ना सदस्य संस्थाहरूका हितका लागि जन्मिएको संस्था हो। त्यसले स्वाभाविक रूपले हामी तमाम सदस्य संस्थाहरूको हरेक क्रियाकलापहरूको निगरानी गर्छ, कसलाई सुनाउने, त्यसो भएको हुनाले सदस्यहरूको आज यो एउटा आफ्नो संस्थालाई कहाँ पुर्याउने र आफ्ना लागि के आवश्यक छ त्यसको नीति निर्धारण गर्ने दिन पनि भएको हुनाले यहाँहरूका लागि बढी अझै प्रभावकारी बन्न सकोस्।
प्रदेश कृषि सङ्घका अध्यक्ष, जिल्ला कृषि सहकारी सङ्घको प्याकेज र कागतीको बिरुवा अनुरोध गर्न चाहन्छु। हाम्रा कृषकहरूको नाम रहेको छ। यो पुरस्कार वितरण कार्यक्रममा सहभागी भइदिन म हार्दिक अनुरोध जान्न चाहन्छु। कृपया सबैजनालाई संस्थाको तर्फबाट हामी उत्कृष्ट व्यावसायिक कृषक र नियमित रूपमा जैविक मल उचित
चार, संस्थाको चालु चुस्त दुरुस्त राख्ने कर्मचारी साथीहरू कारोबार रु 12,40,68,781 रहेको र बासला रु 11,28,10,791 रुपियाँ 68 पैसा रहेकोले संस्थाको वित्तीय अवस्था राम्रो नै रहेको देखिन्छ। 3, सञ्चालक समिति र अन्य उपसमितिहरूको बैठक नियमित तथा आवश्यकता अनुरूप आकस्मिक समेत बसेको देखि पाइएको छ। यस आर्थिक वर्षमा सञ्चालक समितिको बैठक सङ्ख्या 21वटा, आन्तरिक लेखा समितिको बैठक सङ्ख्या 3टा, कर्मचारी बैठक सङ्ख्या 4। आर्थिक वर्ष 80-81 को सदस्य सङ्ख्या जम्मा हाम्रो यस आर्थिक संस्थाको सम्पत्ति 71 लाख। वार्षिक साधारण सभादेखि यो निर्वाचनसँग सम्बन्धित हाम्रो निर्वाचन हुने कुराको समेत जानकारी गराउँदै यहाँहरूसँगबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद। जय सहकारी।
हाम्रो पहिलो सत्र चाहिँ सकिन लागेको छ।
सदाझै यो वर्ष पनि भव्यताका साथ यो साधारण सभा सम्पन्न भइरहेको छ र यो वार्षिक कार्यक्रममा यहाँहरू बडो उत्साहपूर्वक ढङ्गले यहाँ उपस्थित हुनुभएको छ। यसले के बताउँछ भनेदेखि हाम्रो यो सहकारी संस्था अगाडि बढिरहेको छ, राम्रै गरी अगाडि बढिरहेको छ। यसबाट सेयरधारी सदस्यले प्राप्त गर्ने सेवा सुविधाहरू पनि प्राप्त भइरहेको छ भन्ने अर्थ लाग्दछ। र यो अहिलेको जुग जमानामा वास्तवमा कृषि क्षेत्रमा नै हामी सम्पूर्ण मानव जातिको लागि यो कृषि क्षेत्र चाहिँ महत्त्वपूर्ण हो। कृषकले यदि कृषि उपजहरू उत्पादन नगर्ने हो भनेदेखि मानव जीवनमा ठुलो असर पर्छ, मानव जीवन रहनै सक्दैन। त्यसो भएको कारणले गर्दाखेरि यो कृषि क्षेत्रमा प्रोत्साहन गर्ने, कृषि क्षेत्रलाई सहयोग गर्ने, कृषि क्षेत्रलाई उत्साह जागरण गर्ने यो सहकारी संस्था अझै अगाडि बढ्दै जाओस्, अझै उन्नति प्रगति हुँदै जाओस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। अहिले धेरै जसो मानिसहरू कृषिमा अलिक निराशाजनक हुने, कृषि क्षेत्रबाट अर्कै क्षेत्रतिर भाग्ने, कृषि क्षेत्रलाई त्यति ध्यान नदिने, यस्तो किसिमको चाहिँ अहिले ट्रेन्ड अगाडि बढिरहेको छ। त्यसो कारणले गर्दाखेरि यो आम सर्वसाधारण जनतालाई अर्थात् युवा वर्गलाई कृषि क्षेत्रमा उत्साहित गर्न, कृषि क्षेत्रमा लाग्न, कृषि क्षेत्रबाट नै आफ्नो भविष्य बनाउनको लागि पनि हामीहरूले यो सहकारी संस्थाले काम गरोस्, प्रेरणादायी काम गरोस्, उदाहरणीय काम गरोस् भन्ने म अनुरोध गर्दछु। अहिले क्षेत्रहरूमध्ये उत्पादनका अनेकौँ क्षेत्रहरूमध्ये कृषि क्षेत्र नै एउटा भरपर्दो क्षेत्र हो, जसको माध्यमबाट आम किसानले।
आफ्नो जीविकोपार्जन गर्न सक्दछ र यसबाट कमाउन सक्दछ। र यसमा यतातिर लाग्दाखेरि पनि के हुन्छ भनेदेखि देशको बेरोजगारी समस्या समाधान हुन्छ। त्यसो भएको हुनाले यस क्षेत्रलाई, यस कृषि क्षेत्रलाई हामी मिलेर, हामी सबैले मिलेर यसलाई उठाउनुपर्छ, कृषि क्षेत्रमा लाग्नुपर्दछ, कृषि क्षेत्रलाई प्रोत्साहन गर्नुपर्दछ भन्ने म आह्वान गर्दछु, अनुरोध गर्दछु। र अन्तमा म के भन्न चाहन्छु भनेदेखि यो उत्साही साना किसानको यो साधारण सभा सफलतापूर्वक सम्पन्न होस् भन्ने शुभकामना व्यक्त गर्दै यो अहिले यो वर्षको महान पर्वहरू, महान चाडहरू दसैँ, तिहार, छठ, उधौली, उभौली यी सबको अवसरमा यहाँहरू सबैलाई सुख शान्ति समृद्धिको मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
हामीले 13औं वार्षिक चुनावी साधारण सभाको पहिलो सत्रलाई अब अन्त्य गर्ने सन्दर्भमा पुगेका छौँ। यो हाम्रो चुनावी साधारण सभा भएको हुनाले तपाईँहरू अहिलेसम्म बसेर संस्थाको तिनवटै प्रतिवेदनहरू सुनेर आफ्ना संस्थाले गरेका गतिविधिहरू र आउने दिनहरूमा गर्ने एक वर्षको लागि गर्ने गतिविधिहरू के के रहेछन् त भन्ने कुराहरू सुनेर यो प्रतिवेदनहरू पनि पास भइसकेको छ। अब हाम्रो महत्त्वपूर्ण कार्यक्रम भनेको यस पछाडि बन्द सत्र रहनेछ। हाम्रा प्रतिवेदनहरू माथि छलफल अनि पारित गर्ने काम सकिसकेको छ। अब हाम्रो महत्त्वपूर्ण कार्यक्रम भनेको चाहिँ एउटा चुनावी कार्यक्रम छ। यो हाम्रो चाहिँ फेरि पनि 4 वर्षको लागि अर्को एउटा कार्यसमिति बनाउनु पर्ने यो साधारण सभाको दायित्व हो र यस मुताबिक हामी अब दोस्रो चरणको कार्यक्रममा, बन्द सत्र कार्यक्रममा यसलाई निर्वाचन समितिको घोषणा गर्दै यसमा चाहिँ निर्वाचन समितिमा चाहिँ नयाँ नेतृत्व बनाउनको निम्ति प्रक्रियागत ढङ्गले बनाउनको निम्ति एउटा निर्वाचन समिति हामीले तयार गरेका छौँ र निर्वाचन समितिमा कार्यक्रम, निर्वाचन प्रक्रियाको कार्यक्रमलाई अगाडि बढाउनको निम्ति म उहाँहरूलाई कामको हस्तान्तरण गर्दै मेरो यो पहिलो सत्रको कार्यक्रम यहीँ समापन भएको घोषणा गर्न चाहन्छु र मेरो पनि यो 4 वर्ष कार्यकालको अन्तिम यो प्रतिवेदन, अन्तिम कार्य, यो पहिलो सत्रको कार्यक्रम यहीँ समापन भएको घोषणा गर्न चाहन्छु।
चाहिँ साना किसानको धेरै
सहकारी संस्था लिमिटेड, पथरी शनिश्चरे नगरपालिका 1 मोरङ। यस उत्साही साना किसान कृषि सहकारी संस्था लिमिटेड पथरी शनिश्चरे नगरपालिका मोरङको मिति 2081 6/18 गतेको 13औं वार्षिक चुनावी साधारण सभाको अवसरमा जिल्ला मोरङ पथरी शनिश्चरे नगरपालिका वडा उत्तरोत्तर प्रगतिको कामना गर्दै सफल कार्यकाल। धन्यवाद। यो प्राविधिक कारणले लेखा समिति तथा सुपरिवेक्षण समितिको नाममा फरक परेको, यसको लागि निर्वाचन समिति प्राविधिक चाहिँ सच्याउन नसकेको लागि माफ चाहन्छ र हामी प्रमाणपत्र उपलब्ध गराउनेछौँ र तपाईँहरूको सफल कार्यकालको शुभकामना।
संस्था लिमिटेड मैले गराएकै थिइनँ। यो प्रतिज्ञा गर्दछु, मेरो सामर्थ्यले भ्याएसम्म यस संस्थाको सञ्चालक लेखा सुपरिवेक्षण समितिको, अब आफ्नो पद भन्नुहोला, पदको नाताले सबै सभा
निम्ति यो संस्थालाई हाँक्ने जिम्मेवारीको बोधले आफै मन गरुङ्गो भएको छ। मलाई लाग्छ, विगतमा रहनुहुने मेरा सञ्चालकका सहकर्मी साथीहरू, विभिन्न उपसमितिमा रहेर काम गर्नुहुने साथीहरू र संस्थामा सञ्चालन गर्नको निम्ति अनवरत खट्ने कर्मचारी मित्रहरूले जसरी सहयोग गर्नुभयो, त्यसरी नै हाम्रो माथिल्लो निकायबाट हामीलाई जहिले पनि सुझाव, असल सुझाव, संस्थालाई सही मार्गमा लानको निम्ति सल्लाह, सुझाव र अनुगमन।